परराष्ट्र मन्त्री शिशिर खनालले लिपुलेख र कालापानी क्षेत्रका विषयमा भारत र चीनबीच भएको सम्झौताप्रति नेपालको गम्भीर असहमति प्रकट गरेका छन्। आइतबार नयाँ दिल्लीमा भारतीय समाचार संस्था एएनआईसँगको कुराकानीमा मन्त्री खनालले नेपाली भूभागका सम्बन्धमा नेपाललाई बाहिर राखेर छिमेकी राष्ट्रहरूले गर्ने कुनै पनि सहमति स्वीकार्य नहुने स्पष्ट पारेका हुन्। कैलाश मानसरोवर यात्राको सन्दर्भमा बोल्दै मन्त्री खनालले नेपालले सधैँ भारतीय तीर्थयात्री र पर्यटकहरूका लागि आफ्ना विभिन्न सीमा नाकाहरू खुला राखेको र उनीहरूको यात्रालाई सहज बनाउन हर सम्भव प्रयास गरिरहेको पनि बताए। उनले नेपालका विभिन्न नाकाहरू प्रयोग गरेर मानसरोवर जाने भारतीय पर्यटकहरूलाई नेपालले सधैँ स्वागत गर्दै आएको र उनीहरूलाई आवश्यक सबै सुविधाहरू पनि उपलब्ध गराउँदै आएको उल्लेख गरे। पर्यटन र तीर्थाटनका क्षेत्रमा नेपालले देखाएको यो उदारता र सहजीकरणलाई छिमेकी राष्ट्रहरूले पनि सकारात्मक रूपमा लिनुपर्ने उनको भनाइ थियो। मानसरोवर यात्राको रुटका रूपमा प्रयोग हुने लिपुलेख र कालापानी क्षेत्रको विषयमा नेपालको अडान निकै कडा र स्पष्ट रहेको मन्त्री खनालले बताए। भारत र चीनबीच लिपुलेख नाकालाई व्यापारिक वा धार्मिक प्रयोजनका लागि प्रयोग गर्ने सम्बन्धमा भएका पछिल्ला सहमति र सम्झौताका नवीकरणहरूप्रति नेपालको गम्भीर ध्यानाकर्षण भएको उनले जानकारी दिए। उनले लिपुलेख र कालापानी क्षेत्र नेपालको अभिन्न अङ्ग भएको र यसमा नेपालले दावी गर्दै आएको निकै पुरानो र ऐतिहासिक प्रमाणहरूमा आधारित रहेको पनि जिकिर गरे। मन्त्री खनालले अन्तर्वार्ताका क्रममा विशेष जोड दिँदै लिपुलेख र कालापानी क्षेत्र नेपालको भूभाग हो भन्नेमा हाम्रो दावी धेरै लामो समयदेखि प्रष्ट छ। नेपालको सहमति र सहभागिता बिना दुईवटा छिमेकी मुलुकहरूले मात्रै आपसमा मिलेर हाम्रो भूभागका बारेमा कुनै पनि किसिमको सम्झौता वा निर्णय गर्न सक्दैनन्। यस्तो कार्य सार्वभौम सत्ताको सिद्धान्त विपरीत हुन्छ र यसलाई नेपालले मान्यता दिँदैन, उनले भने। नेपाल सरकारले आफ्नो यो असन्तुष्टि र आधिकारिक अडानलाई कूटनीतिक रूपमा पनि दुवै देश समक्ष पुर्याइसकेको मन्त्री खनालले जानकारी दिए। नेपालले भारत र चीन दुवै राष्ट्रलाई यस विषयमा स्पष्ट पार्न कूटनीतिक नोट पठाइसकेको उनले जानकारी दिए। कूटनीतिक माध्यमबाट पठाइएका ती नोटहरूमा नेपालको भूभागका बारेमा कुनै पनि निर्णय लिँदा नेपालको सहमति अनिवार्य हुनुपर्ने र नेपाललाई बाइपास गरेर गरिने सम्झौताहरूले कूटनीतिक मर्यादा उल्लङ्घन गर्ने कुरा उल्लेख गरिएको उनले बताएका छन्। नेपालले आफ्ना छिमेकीहरूसँग सधैँ सुमधुर सम्बन्ध चाहेको भए तापनि सीमा र भूभागका विषयमा भने स्पष्ट संवाद र सहमति हुनुपर्नेमा खनालले जोड दिए। यस्तै दिल्लीमा खनालले पत्रकार सम्मेलन पनि राखेका थिए। सो क्रममा एक भारतीय पत्रकारले सोधे, विदेश मन्त्रीज्यू, म तपाईलाई नेपाल भारत सम्बन्धका आधारभूत विषयमा दुईवटा प्रश्न सोध्न चाहन्छु। पहिलो, पछिल्लो समय धेरै टिप्पणीहरू आइरहेको देखेको छु जसमा सीमाका मुद्दाहरू र विवादहरूमा बढी ध्यान केन्द्रित गरिएको छ। म बुझ्न चाहन्छु कि विदेश नीतिको प्रमुख प्राथमिकता अर्थतन्त्र हो कि सीमा समाधान? यसको उत्तर दिँदै परराष्ट्र मन्त्री खनालले भने, सरकारको रूपमा हामी हाम्रो सम्बन्धको बारेमा धेरै स्पष्ट छौँ। हामी आपसी हितका विषयहरूमा राम्रो सम्बन्ध निर्माण गर्न चाहन्छौँ। हामी सडक, रेल नेटवर्क र हवाई मार्गहरू मार्फत कनेक्टिभिटी विस्तारलाई महत्त्व दिन्छौँ। हामी ऊर्जा प्रसारण लाइनहरू मार्फत जोडिन चाहन्छौँ र सँगै ऊर्जा क्षेत्रको विकास गर्न चाहन्छौँ। उनले अगाडि भने, हामी निर्बाध व्यापार भएको हेर्न चाहन्छौँ र हाम्रो स्टार्टअप इकोसिस्टमलाई जोड्न चाहन्छौँ। यसरी हामी नेपालका मानिसहरूका लागि अवसरहरू सृजना गरिरहेका छौँ, किनभने यो सरकारले पदभार ग्रहण गरेदेखि वा निर्वाचनका बेला हामीले बाचा गरेका दुई प्रमुख प्राथमिकता हुन्, सुशासन र नेपालको द्रुत आर्थिक वृद्धि। त्यसैले हामी त्यही दृष्टिकोणबाट काम गर्दै अघि बढिरहेका छौँ। उनले अगाडि भने, हामी बुझ्छौँ र स्वीकार गर्छौँ कि हाम्रा बीचमा केही मुद्दाहरू छन्, सीमा र सिमाना लगायतका बाँकी रहेका मुद्दाहरू छन् जसलाई कूटनीतिक संवाद मार्फत समाधान गर्न सकिन्छ र गर्नुपर्छ। त्यसका लागि सक्रिय संयन्त्रहरू छन्। वास्तवमा सीमाको दुवैतर्फ भइरहेको यो सम्पूर्ण संवाद र छलफलमा सत्य के हो भने नेपाल र भारतबीच व्यापार, ऊर्जा, बाढी, सिंचाई र सीमा सम्बन्धी धेरै संयन्त्रहरू अव्यवस्थित छन् र ती सक्रिय पनि छन्। उदाहरणका लागि प्राविधिक टोली रहेको फिल्ड सर्वे टोलीले अहिले सिमानामै सँगै काम गरिरहेको छ। हिजो विदेश मन्त्रीसँगको मेरो छलफलमा पनि हामी यी सबै संयन्त्रहरूलाई थप सक्रिय बनाउन सहमत भएका छौँ ताकि हामी खुलापन र संवाद मार्फत हाम्रा समस्याहरू समाधान गर्न सकौँ। फेरि पनि यो हाम्रो सम्बन्धको सम्पूर्ण दायराको हिस्सा हो र मैले सधैँ भारत पक्षलाई छलफलका लागि खुला भएको पाएको छु। जब उपयुक्त समय आउँछ, उपयुक्त संयन्त्र मार्फत हामी ती विषयमा पनि छलफल गर्नेछौँ। हिजो भएको हाम्रो संवादको मर्म पनि यही हो, उनले भने।
क्रममा अर्का पत्रकारले सोधे, भारतीय विदेश सचिव विक्रम मिश्रीलाई प्रधानमन्त्री कार्यालयले समय नदिएको र त्यही कारणले उहाँले भ्रमणको तालिका परिवर्तन गर्नु परेको भन्नेबारे धेरै अड्कलबाजीहरू थिए। के तपाईँ यसमा केही प्रकाश पार्न सक्नुहुन्छ? अनि प्रधानमन्त्रीको टिप्पणीले भारतसँगको सीमा विवादमा उहाँले बेलायतलाई पत्राचार गर्न र चीनलाई पनि समावेश गर्न चाहनुहुन्छ भन्ने संकेत गरेको देखिन्छ। भारतीय विदेश मन्त्रालयले भने सीमा समस्या द्विपक्षीय रूपमा मात्र समाधान गर्नुपर्ने कुरा स्पष्ट पारिसकेको छ। यसमा तपाईँको धारणा के छ? यसको जवाफमा खनालले भने, तपाईलाई थाहा नै छ, नेपालले विगत केही वर्ष यता आफ्नो भूमिको दावीका सम्बन्धमा कूटनीतिक नोटहरू पठाएको छ। भारत र चीनबीच सम्झौता भएको हुनाले हामीले आधिकारिक कूटनीतिक नोट मार्फत दुवै देशलाई हाम्रो अडान व्यक्त गरेका छौँ। हामीले दुवै देशलाई स्पष्ट रूपमा भनेका छौँ कि त्यो भूमि हाम्रो हो, त्यो हाम्रो ऐतिहासिक दावी रहिआएको छ। प्रधानमन्त्रीले पनि त्यही भावनामा बोल्नु भएको हो। बेलायतको प्रसङ्गमा भन्नुपर्दा यी धेरैजसो सीमा विवादहरू लामो ऐतिहासिक विरासतका हिस्सा हुन्। वर्तमान सिमाना सन् 1816 को सुगौली सन्धिबाट तय भएको हो। त्यसैले प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ कि यी दुई पक्षबीच वार्ताको टेबल र कूटनीतिक संयन्त्रहरू मार्फत नै समाधान गरिनेछ। हामी कूटनीतिक प्रक्रियाबाटै हाम्रा विवाद समाधान गर्न चाहन्छौँ। खनालले अगाडि भने, हामीलाई ऐतिहासिक प्रमाणको आवश्यकता पर्दा बेलायतको पुस्तकालय वा संग्रहालयहरूमा हुन सक्ने ऐतिहासिक कागजातहरूमा पहुँच पाउन सक्छौँ कि भनेर मात्र हेर्न खोजिएको हो। हामीले तेस्रो पक्षको मध्यस्थताका लागि अनुरोध गरिरहेका थियौँ भन्ने हाम्रो अडान होइन। यदि तपाईँले उहाँले संसदमा के भन्नुभएको छ भनेर सुन्नुभयो भने प्रष्ट हुन्छ। हामी एकअर्कासँग कुरा गरेर कूटनीतिक माध्यमबाटै हाम्रा सीमा विवादहरू समाधान गर्न चाहन्छौँ। नेपालको ऐतिहासिक अडान पनि यही हो र वर्तमान अडान पनि यही हो। यस्तै अर्का पत्रकारको प्रश्न थियो, भर्खरै पूर्व राजदूत भेषबहादुर थापाले तपाईलाई इपिजीको प्रतिवेदन हस्तान्तरण गर्नुभयो, के त्यो प्रतिवेदन सार्वजनिक गर्ने तपाईसँग कुनै योजना छ? यसमा उत्तर दिँदै खनालले भने, इपिजी दुई देशका प्रधानमन्त्रीहरूको सहमतिमा गठन गरिएको थियो र त्यसको प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीहरूलाई मात्र बुझाउने कार्यदेश छ। त्यसैले मलाई त्यो प्रतिवेदन सार्वजनिक गर्ने, स्वीकार गर्ने वा त्यसबारे केही गर्ने अधिकार छैन। जब दुई प्रधानमन्त्रीको तहमा त्यो सम्झौता पूरा हुन्छ, त्यसलाई त्यही संयन्त्र मार्फत मात्र अघि बढाइनेछ। अनि अर्का पत्रकारले सोधे, नयाँ सरकारले सत्ता सम्हाल्दा नेपाल बफर स्टेटबाट जीवन्त पुलतर्फ सर्दैछ भन्ने विशेष उल्लेख थियो, तपाईँ छिट्टै चीन पनि जाँदै हुनुहुन्छ, के यो जीवन्त पुलको अवधारणाबारे यहाँ छलफल भइरहेको छ र त्यहाँ पनि हुनेछ? यसको जवाफमा खनालले भने, पक्कै पनि ऐतिहासिक दृष्टिकोणले नेपाल सधैँ एउटा पुल रहिआएको छ। सयौं वर्षदेखि नेपालले तिब्बत, चीन र भारतको दक्षिणी समतल भूभाग बीचको व्यापारलाई सहजीकरण गर्थ्यो। मेरो यो पहिलो आधिकारिक भ्रमण हाम्रा दुई महत्त्वपूर्ण छिमेकीहरूसँग नयाँ सरकारको प्राथमिकता सञ्चार गर्न र द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउने दृष्टिकोणको एक हिस्सा हो। यस भ्रमणमा हामी विशेष गरी नेपाल भारत सम्बन्धको द्विपक्षीय आयाममा बढी केन्द्रित छौँ, उनले भने।